नि मालिस गर्दा पनि हुन्छ।
हो रहेछ, हो रहेछ।
मजाले तान्नुहोस् न। तन्को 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 आयो। के ल्यायो? ओ दाजु यहाँ हेरौँ त, यता के ल्याउनु भयो हजुरले?
औँठी माला।
देखाउनु उहाँ ऊ हाम्रो गुरुजीलाई। उयो यहाँ हेर्नु दाजु, ओ दाजु, यासा गुम्बा छ बुढोको लागि।
कहाँ छौ?
बाजे यासा गुम्बा ल्याएछ नेपालको, खतरा छ अरे माल भनेको बेला पाउँदैन।
तल गाउँमा छु।
देखाइदिउँ त बुढोलाई, बुढोले त खाएको अरे नि पहिला।
भनेको बेलामा उसले त पेनाएर खाइहाल्छ नि।
होइन देखाइदिउँ साँच्ची छ होइन?
कहाँ छौ कहाँ तिमी? यो लास्ट गाउँ सानो सानो दुई चार पिस होला।
लु देखाउन ऊ बुढोहरूलाई राख्छ किन राख्दैन?
राख्दैन होला बुढो।
बुढोले कहिले दिन खाएको अरे त्यस्तो, अघि त कुरा गरेको।
लास्ट गाउँ यही होइन?
यही हो यही हो,
म लास्ट गाउँ त छु यतापट्टि,
स्कुल यतापट्टि भन्नु नि।
स्कुल यतापट्टि। गरान कता छ गरान?
ग्राउन्डको छेउमा भन न, ग्राउन्ड मुनि।
गरानको छेउमा यतापट्टि स्कुल गएपट्टि।
यो बोतलको चाहिँ के घुँडा दुख्ने दबाई हो बाजे? यहाँ हेर्नु, यी घुँडा दुख्ने दबाई रहेछ यी। ओ बाजे
घुँडाभन्दा ठुलो दाम छ त्यसको।
यहाँ आउनु नि, ट्राई त गर्नु पाउँछ नि त हौ। के को तेल हो दाजु यो?
उसको लसुनको अनि त्यसपछि जङ्गलको जडी
चट्टै यसले होइन, चट्टै भनेको।
डल्लो न चट्टै हुन्छ नि।
लु बाजे ट्राई गरौँ। अघि घुँडा दुख्यो भनेको होइन, दुखेर के के ल्याएको छ अरू चाहिँ?
अरू औँठीहरू माला पोते जुम्ला।
घर चाहिँ कहाँ पर्यो? जुम्लाबाट आएको। कति साल भयो यहाँ व्यापार गरेको?
ए व्यवहार गर्नु लाएको त भयो 2-4 वर्ष।
राम्रै हुन्छ व्यापार।
यस्तो बिक्री भयो भने राम्रै, नभए यसो
अन्त यसरी हातभरि सुनको औँठी बोकेर हिँड्दा चोर लाग्दैन?
कहाँ लाग्छ हौ।
हेर गाँठे तोला तोलाको रहेछ। कति भाइ आएको यसपालि?
छ 10-15 जना।
कहाँ बस्यो?
आज यता माथि के भन्छ टपगाउँ तिनचुले।
तिनचुले? अच्छा अच्छा। कति दिन भयो त यता मुङ्लान झरेको?
यहाँ आएको मुङ्ला झरेको 1 महिना।
एक महिना। कमाइयो अब लाग्ने?
के कमाउने बिक्री कहाँ लाग्छ 2-4
एकछिन हेरौँ न आइटम झोलामा के के छ। तपाईँलाई त म नेपालसम्म पुऱ्याएँ नि। अब यी च्यानल छ हो, जुम्ला हो, हुम्ला जुम्ला, ज्ञानेन्द्र साईको गाउँ।
पुर्याउनु। जुम्ला जुम्ला
अन्त तपाईँ ज्ञानेन्द्र साईले गाउँमा कस्तो प्रगति गरे, तपाईँ चाहिँ कहाँ यहाँ औँठी र त्यो यासा गुम्बा बोकेर हिँडेको?
जुम्लाको मान्छेले यही बेच्नु यही गरेर यस्तो गरेको छ।
अब तिमी पकौडा खान्छौ, यासा गुम्बा बोक्यो भनेर उसले
खाँदैन पकडा, उनीहरूले कहिले दिन बेचेको होइन।
मान्छे
कहाँको हो यो माल चाहिँ? यासा जुम्लाकै हो, ओरिजिनल होइन?
जुम्लाको ओरिजिनल
पानी निकालेको भन्छ त कतिले त, उसिनेको हुन्छ अरे नि।
होइन, त्यस्तो होइन। के हेर्नु नि पोते
ए देखाउ न यासा, देखाउ न यासा,
यासा त सानो सानो छ, छैन 2-4 पिस छैन।
देखाइदेऊ न। ऊ बाजेले हेर्दैछ अघिदेखि। बाजे
यस्तो पोतेहरू
आम्मामाम, यो पनि खै गतिलो रहेछ त हौ। कति तोलाको हौ? कति तोला हो?
कति तोला लाग्छ होला
कति जस्तो पर्ला यो?
यो? सुनै भयो भने त 30-25 हजारमा पाउँछ नि।
पाउँछ 30-35 हजारमा सुन। यसको चाहिँ कति हो?
यो चाहिँ 1050को
1050मा चाहिँ यो लगाएर बिहा स्या खाँदा जाँदा भयो।
जाँदाखेरि भयो।
रङ उडेन भने।
रङ चाहिँ घरिघरि हामीले के उयो टिस्टाबाट ल्याएर दल्नु पर्ने?
टिस्टाबाट ल्याएर
अरू चाहिँ के के पाउँछ तपाईँकोमा?
दबाईहरू पाइसकेको छ। यो जडीबुटी
सान्डेको तेल छ,
सान्डेको तेल छैन।
त्यो पनि ल्याउँथ्यो होइन पहिला पहिला, किन नल्याएको आजकल? ढाड दुख्दा ग्यासको प्रब्लममा चाहिँ के खानुपर्छ हौ?
यो ढाड दुख्दाखेरि दलले हो, रुगा मार्गीमा काम गर्छ यसले।
यसले चाहिँ कस्तो हुन्छ यो तेल?
सुँग्नु न,
खतरै हुन्छ।
सुँग्नु न।
लु है साथीभाइ सुँगौँ है, यो जुम्लाको है,
जुम्लाको जडीबुटी
तोरीको तेल रहेछ हौ।
तोरी तेल हुन्छ नि,
ओ मन त सुँग त डेन्जर रहेछ नि हौ।
पुरा रुगा मारीको काम गर्छ नि, मालिस गर्दा पनि हुन्छ।
हो रहेछ, हो रहेछ।
बहिनीलाई पनि दिउँ त, बहिनी यो सुँगौँ त, अलिकति सुँगौँ त, मजाले तान्नुहोस् न।
यो कहाँबाट ल्यायो यस्तो प्योर छ त माल त,
यो जुम्लाबाट
कहाँ तोरी रहेछ है?
तोरी, प्योर तोरीको तेल, जडीबुटीहरू,
प्योर हो नि बाजे। यो सुँघौँ त।
अँ,
ओ
यो रुगा मार्गीहरू टाउको दुख्यो भने युज गर्ने हो कि यो।
लाउनु पर्ने। कति रुपियाँ यसको दाम
यो सिसीको दिन्छ 150 200 हेरेर यसमा भरेर दिन्छ नि।
सिसीमा? खै देऊ न मलाई अन्त एक सिसी। खतरा है।
तेल चाहिँ अरिजिनलै रहेछ।
लु महेन्द्र दाजु एक सिसी किनिराख,
तेल ओरिजिनल
मलाई के गर्नु त?
नानीहरूलाई यसो हुन्छ अरे त। कति महिना बस्छ औषधि यो?
यो सेन्ट बस्छ नि
बस्छ कि अर्को पालि पक्रिन्छु म त्यो तिमीलाई।
होइन। अब फोन आएछ,
ल यस्तो चिज ल्याएर आएको रहेछ। एक खेपमा कतिको माल आउँछ हौ?
कति ल्याउँछ र
15-20 करोड लाख आउँछ?
15-20 करोड आउने र 15-20 लाखको आउने भए त भाइ कति होला र?
करोड होइन लाख हौ। यो झोलामा अहिले कतिको माल छ? 8-10 लाख त छ।
छैन
त्यो चाहिँ के हो?
8-10 लाख। त्यो तपाईँले हालिदिने औषधि हाल्ने डब्बा खोजेको,
अच्छा अच्छा। यो एक डब्बाको चाहिँ
यो डब्बा 200को 150को लिन्छ भने 150को पनि दिन्छ कम्ती गरेर।
200 रुपियाँ।
तपाईँले कतिको हालिदियो?
एक डब्बा हाल न अन्त, 150 दिइहाल्छु नि म पनि।
रुगा मार्गी मालिस गर्दा पनि राम्रो हुन्छ नि, ढाड चिसोले मालिस गर्नु नि हुन्छ, रुगा मार्गीको पनि काम गर्छ यसले।
ढाड दुख्छ हौ मेरो चाहिँ बेलुका त्यो चिसोले। हुन्छ गर्छ है।
ससुरा बुढालाई हो कि कसलाई आगोमा सेकाउँदै थियो त्यो?
अब यो लगाएर सेक्नु पर्यो। भनेपछि तिमीहरू त त्यो जुम्लाको मान्छे त कोही बिमार हुँदैन होला, यसरी बेच्दै हिँड्दो रहेछ।
हुन्छ नि, त्यो नहुने भन्ने कुरा हुँदैन, त्यो हुँदैन भन्ने कुरा त होइन।
महेन्द्र दाजु।
कतिपय कुरा त अब युज गर्छ जुम्लाको मान्छेमा, जडीबुटी हुन्छ जुम्लामा हरेक चिज।
शिलाजित पनि छ?
शिलाजित पनि छ, थोरै छ।
छ है। शिलाजितले चाहिँ के काम गर्छ?
शिलाजितले अब त्यही हो, जिउ दुखेको हातगोडा दुखेको हेर्नु नि ओरिजिनल।
ओरिजिनल हो शिलाजित? देखाउ त लु। अरू के के पाइन्छ?
अरू त्यस्तो केही छैन, 500को छ।
हर्चुर
हजुर छैन,
छैन। खतरा खतरा मान्छे चिज ल्याएर आउँछ नि यो मान्छेहरूले बेला बेलामा। सालीमै आउँछ है।
साल सालै आउँछ।
यो यासा आफै टिपेको हो कि खरिद गरेर ल्याएको? खै हेरौँ त यासा,
यसो छैन, सानो छ।
देखाउ न त हौ, देखाउँदा त के हुन्छ अन्त।
ए शिलाजित पनि
हेरौँ लु शिलाजित कस्तो रहेछ हेरौँ, ओरिजिनल हो कि होइन। बाजे यो शिलाजित रहेछ हौ, आउनुहोस् त, तपाईँले त चिन्छ नि यो। यो कसरी छिट्याउँछ तन्काउ त यो चुट्टाहरू लु हेरौँ कसरी तन्किँदो रहेछ, ओरिजिनल हो कि डुप्लिकेट ल्याएर आएको छ। शिलाजित भनेर अलगत्रा त खुवाउँदैन होला नि तिमीले हामीलाई।
अरे त्यस्तो कहाँ हुन्छ,
पुरै तन्किनु पऱ्यो नि यो त, कहाँ अलिकति तन्केर हुन्छ। लामो लु तन्काउ तन्काउ पुरै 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 तन्काउ पुरै, त्यो चुटिक्नुपर्छ तन्केर।
तन्किन्छ नि,
तन्काउ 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 तन्काउ।
रहेछ,
तन्क्यो
तन्किरहेछ नि।
सरै खासै त होइन होला हौ,
अब खासा होइन भने त के गरौँ हौ दाजु, यस्तै हो
खासै त माल त जस्तो त लागेन है मलाई त।
होइन। अब के गरौँ, माल त अब यस्तै हो।
यो चाहिँ कसरी छ यो
यस्तो 250 रुपियाँ तोला।
तोलामा? आम्मामा, यसको उपयोग के के छ?
यसमा लाभ अब भन्ने हो भने लाभ त अब यसको शिलाजितको विषयमा त अहिले गुगलमा गएर हेर्दा पनि यसको विशेषता देखाइहाल्छ होइन,
लाभदायक
देखाइहाल्छ।
हामीले भन्न व्याख्या गर्नुभन्दा नि।
भन्नु पर्दा चाहिँ।
अर्को कुरा के हो भने यसको वास्तविकता भनेको सुगर प्रेसरको काम गर्छ होइन, हातगोडा दुखेको हुन्छ।
अच्छा, गुलियो गुलियो छ मराले, गुड पनि मिसाएको छ कि क्या हो?
अब गुड हो कि के हो अब तपाईँ थाहा पाउनुहोस् होइन।
गुलियो गुलियो छ त साँच्चै त हो, गुड त मिसाएर ल्याएन हौ।
अनि यो चाहिँ तपाईँको काटेको ठाउँमा हुन्छ नि, जस्तै अब केहीले काट्यो, काटेको ठाउँमा लगाउनु ट्याप्प जोडिन्छ, यस्तो चिज हो नि शिलाजित।
शिलाजित
ऊ परबाट पनि आयो तिम्रो साथी।
तितो रहेछ नि,
तितो हुन्छ नि, कहाँ गुलियो हुन्छ, ओरिजिनल हो।
ओरिजिनलै हो।
कति तोला राख्नुहुन्छ?
250 एक तोला देऊ न त, घटाउँछ होला नि त दाम त, त्यो बाटा रेट त हुँदैन होला नि त।
एक तोला नै,
यो डल्लैमा कतिको छ माल?
यो 3 तोला छ,
3 तोला छ।
डल्लै लिनु नि,
डल्लै के खोज्नु लिनु यो हावामा?
डल्लै हो। 3 तोलाले तपाईँ 600 भेट्छ।
ए त्यत्रो म किन्दिनँ नि, म त त्यो खै अब यो
होइन, तपाईँ एउटा कुरा के भने यो
अर्को पनि आयो। तपाईँकोमा चाहिँ के के छ दाजु?
हजुर यस्तै हो सबै।
यासा देखाउनु
यसो छैन
छैन
नदेखाएको
छैन,
छैन
कति कमाइयो आज? बेच्यो उँधो गाउँमा?
के कमायो बिक्री बट्टै छैन।
कहाँ कमाइ हुने त्यस्तै हो।
बेचेन उँधो बाटोमा?
छैन।
बेचेन उता गाउँबाट लगाएर यो रोडबाटै यता आयो।
राख्नु नै हो एक तोला, एक तोला राख्नु, दुई तोला राख्नु नि,
200 रुपियाँ दिन्छु नि, एक तोला देऊ न अन्त।
200 नै पुरै राख्नु, 600 रुपियाँ गरिदिन्छु,
म राख्दिनँ यत्रो बेसी।
राख्नु नि।
अह,
ल त
मैले त त्यो बित्थामा राखेको मात्रै नि। यो त
बित्थामा हुन्छ दबाई भन्ने कुराहरू बित्थामा
के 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 मा चाहिँ उपयोग आउँछ भन न, भन्दा पनि भन्दैन, गुगलमा हेर भन्छ आफै।
अहिले भनिहालेँ त, जस्तै
फेरि
काटेको सुगरको प्रेसरको काट्यो भने त्यसमा लगाउनु न, टाप्पै टाल्दैन,
काट्दा पनि हाल्नु अनि यसलाई खाँदा पनि हुन्छ।
खाँदा पनि हुन्छ नि।
कसरी खानुपर्ने,
खाँदा तपाईँको मकैको दाना बराबर एक गिलास पानीमा अथवा दुधमा साँझ बेला सुत्दाखेरि खानु नि,
के गर्छ यसले?
राम्रो गर्छ, एनर्जी दिन्छ, पावर शक्ति हुन्छ,
लु अब म शक्तिशाली भएँ साथीहरू, शिलाजित खाएर।
दबाई हो।
अब मलाई नचलाऊ है।
नचलाऊ है
अब कुन कुन पड्किन्छ है गाउँमा। यो जुम्लाको होइन शिलाजित।
जुम्लाको
यो एक तोला मैले कसरी विश्वास गर्नु फेरि?
विश्वास अब त्यही अनुभवले
तौलिनु सौलिनु चट्टै चुट्टाहरू दिएर त्यसरी कहाँ हुन्छ एक तोला? अहिले 3 तोला मालमा एक तोला अरे यो लु हेर यत्रो पोको
ल तपाईँको 3 तोलामा यतै 3 भाग राखेको छु, के अरे 2 भाग बचेको छ,
देखाउ त त्यो। त्यता बेसी गइरहेछ माल।
तपाईँले बेसी दिइरहेको छौ कि दाजु? सुन्नु,
दिएको छैन हौ, दिएको छैन। तिम्रो नाम भन्नु त यहाँ।
मेरो नाम रमेश छेत्री, छेत्री रमेश छेत्री,
रमेश के छ अरे? म मोरो छेत्री रहेछौ अन्त।
म छेत्री कि ठ्याक्कै बराबर गरिदिन्न, 3 तोलामा 3 भाग कि
हेर तिन भाग हुनु पर्यो। त्यो त अलिक बेसी छ नि हौ तिम्रो।
अब
खै यो यति रहेछ, यति यति।
बराबर गरिदिएका छौँ कि दाइ। त्यस्तो
तौलिने सौलिने 200 को यो
250 दिन्थ्यो, अब तपाईँले 200 भन्नुभयो, केही छैन, पुरै लिनु 600 भनेको।
दिइराख, अर्को वर्ष दिन्छु नि त पैसा। खै ल्यो ल्यो ल्यो, राख्नु भनेको होइन त। अर्को पालि पनि आउँछौ होइन?
आइरहन्छु नि,
बस भइगयो त। खै यहाँ ल्याउ न त अन्त, लु खै देऊ त्यो। अरू के के छ तिम्रोमा दबाई जडीबुटी हेरौँ न।
जडीबुटी यति नै हो, 500को छ,
पाइल्सको चाहिँ के छ? पाइल्सको
जडा छ
हाम्रोमा उयो छ, लान्छौ कालो हर्दी?
कालो हर्दी।
अँ
खै कालो हर्दीको विषयमा थाहा छैन नै भन्छ कालो हर्दी पनि त्यो अब त्यो अब हाम्रोतिर हुँदैन, के अरे नजाने नचिनेको गाउँ के अरे नजाने बाटोलाई के भन्छ नि, उखान गर्छ नि त्यस्तै।
त्यो पनि राम्रो दबाई हो त, सुनेको छैनौ तिमीले कालो हर्दी?
अब त्यसको विशेषता थाहा छैन नि भाइ। अब हामीले
ओ बाजे, यासा गुम्बाले आशा खाना खाने भनेको,
मेरोमा थियो त सुक्दै गयो।
अर्को तेल पनि छ अरे।
त्यो तेल लगाएर सगरखण्ड उठ्यो।
ल हुन्छ दाजु,
त्यति नै। अब कहाँ कहाँ घुम्ने हो यहाँ तिमी?
अब यहाँबाट बजार
यो इन्डियाको कुन कुन जग्गामा घुमिसक्यौ?
यहाँ त अब उता जयगाउँदेखि यता
जयगाउँदेखि यता मधेस छिर्दैन,
मधेस छिर्दैन, किनभने नेपाली दाजुभाइसँगै गफ गाफ भन्छ।
खालि जहाँ जहाँ नेपाली छ त्यहीँ त्यहीँ मात्रै।
अरू मधेसमा त मधेसीले चिन्दा पनि चिन्दैन, यो बाबा कतै
फेरि लठुवा पनि नेपाली नै त हुन्छ, लठुवा पनि नेपाली नै हुन्छ नि त।
अब लट्ठ कुरा सुन्नु, नेपाली लठुवा भयो भने एक दिनको लागि भयो होइन, फेरि बारम्बारको त लागि हुँदैन। किनभने आज तपाईँ मानव उदाहरण लठुवा भयो, फेरिको लागि त आश हुँदैन नि मान्छेको।
मधेस त झर्दैन अरे बाबाई, जुम्लाबाट आएको अरे, नेपालबाट कि मधेस जाँदैन, जहाँ जहाँ नेपालीको गौडा छ त्यहीँ मात्रै अरे। लठुवा नेपाली नै त हुन्छ।
लठुवा नेपाली हो, त्यो होइन, त्यो छैन।
अरू के के फुत्काको महहरू ल्याएन? त्यो पनि छैन। अर्को वर्ष कुन कति कहिले आउँछ?
अब अर्को वर्ष त यस्तै त्यो 2-4 महिना अब घुम्छ अनि घर जान्छ, खेतीपाती गर्छ अनि आउने जतिखेर फुर्सद हुन्छ।
अच्छा अच्छा, खेती चाहिँ के हुन्छ त्यहाँ जुम्लामा?
अब यो धान मकै कोदो सबै हुन्छ, स्याउ पनि हुन्छ
स्याउ स्याउ हुन्छ? तिम्रो पनि छ स्याउको बगान?
छन्।
कति टिप्यो यसपालि? अन्त काठमाडौँमा त जुम्लाको स्याउ भनेर त यहाँ आसामबाट लगेको बेच्दो रहेछ त, इन्डियाबाट लगेको।
यसपालि अहिले ज्ञानेन साईले जुम्लाको स्याउ छ कि नै भनेर सोध्दै बिक्री भयो नि त, धेरै भयो नि।
थट हावा, जुम्लाको स्याउ भन्दा इन्डियाबाट लाँदै बेच्दै रहेछ त्यहाँ।
त्यो गरे होला, त्यो
के कसो हेर्नुभयो तपाईँले त्यो न्युज? दोकानेले खुद भनेको त अन्त त्यहाँ एक दुईवटा भिडियोमा।
भन्यो होला, हाल्यो होला।
तपाईँको पनि छ स्याउ बगान? कति लाखको टिपियो त?
लाख कहाँ पुग्दैन हो, 30-40 रुपियाँ केजीले लाख जान्छ भने जाँदैन नि। 80-90 बुट्टा छ।
80-90 झ्याङ छ। बिउ पाउँछ?
पाउँछ नि।
कसरी पर्छ एउटा बिरुवा यहाँ ल्याउँदा? अर्को पालि ल्याइदिने?
औ 500 600 700 कति पर्छ त्यहाँ हुँदैन,
यतिको वेदरमा सुट गर्छ? किन गरम बेसी? गरममा हुँदैन है,
हुँदैन हुँदैन। तपाईँको यो बेलौती यो चाहिँ केरा हुने ठाउँमा हुँदैन,
हुँदैन स्याउ। सुन्तला?
जति यो माथि सुन्तला हुने ठाउँमा पनि हुँदैन,
सुन्तला छ तिमीहरूकोपट्टि?
हुँदैन सुन्तला हुँदैन, बेसार हुँदैन।
छैन नि है।
तपाईँको हाम्रो जुम्लामा अदुवा भन्ने हुन्छ नि, यो अदुवा हुन्न, त्यो हुँदैन जुम्लामा।
त्यो चाहिँ कहाँबाट ल्याउँछ?
अनि तराईबाट जान्छ नि, टाउनमा जान्छ।
तराईबाट जान्छ। ए, तपाईँ भनेपछि सालीमै आउनुहुन्छ व्यापारमा?
सालपछि आउँछ।
मुनाफा हुन्छ।
अब बिक्री भयो भने फाइदा हो, बिक्री भएन भने यसै डुलो डुलो डुलो। अनि
कसै अरू साथीहरूले त ब्ल्याङ्केटहरू पनि ल्याउँछ त, तपाईँले पनि ल्याउँछ?
ब्ल्याङ्केट मैले त्यो ब्ल्याङ्केट पहिला बेच्थेँ, अहिले छोडेँ,
अँ, छोडे किन? नाफा बेसी?
नाफा बेसी भएर।
यता इन्डियाको नम्बर चाहिँ कति हो, फोन नम्बर? यहाँ हाम्रो साथीहरूले हेरेर तपाईँलाई बास सामान मगाउँछ कि? सिक्किम जानुहुन्छ?
सिक्किम जान्छ, जान त गयो, सिक्किममा अलिक छिर्न अलिक गाह्रो छ, किनभने नेपालको मान्छे भने पनि जान्दिनँ।
छिर्नु गाह्रो। अच्छा अच्छा,
त्यही बङ्गाल, यो बङ्गालभरि घुमाइयो।
यो बङ्गालभरि घुमेकोले नै कामटा पुगिहाल्यो।
डुल्ले ठिकै डुल्ले ठिकै हुन्छ, व्यापार हुँदैन। ल आज माथि टप गाउँबाट आएको, टप लाइनबाट त्यहाँ पुरै यो घुमेर यो पुरै के भन्छ बडा माङ्गिङ के भन्छ नि, बडा मङमा छोटा मङमा भन्छ नि, यो डल्लै घुम्दाखेरि अहिलेसम्म यस्तो हुने।
बडमङमा। नम्बर भनिदिउ न यहाँ साथीहरूलाई, इन्डियाको नम्बर।
कसको मेरो 9 के अरे 33 96 950 39।
39। यसमा कन्ट्याक्ट गऱ्यो भने चाहिँ तपाईँलाई भेटिन्छ। यो हाम्रो हिमाली भेगको जडीबुटीहरू पायो चाहियो भने छ, साथमा सुन चाँदी पनि छ,
साथै सुनचाँदी
हिरा मोती पनि छ।
सुनचाँदी हिरामोती सब।
यो चाहिँ अहिले नकिनौँ ल, चोर लाग्छ होला बाटोमा गाडी कुदाउँदा है। कसरी हो यो ठुल्ठुलो?
ठुलो 150 रुपियाँ गोटा।
अच्छा अच्छा, तपाईँ त अन्त एक तोलाको सुन 150मै दिँदो रहेछ गाँठे, मान्छेले 90,000 1 लाख तिर्छ। सस्तै छ है। ल के भनिदिने त हाम्रो देश विदेशबाट हेरिरहेको दर्शकहरूलाई चाहिँ?
ठिकै छ,
नेपालबाट पनि छ मेरो हेर्ने साथीहरू, के भनिदिनुहुन्छ तपाईँ?
ए होला होला। अब के गर्ने, यसो दुःख कष्ट गरिरहेछौँ होइन, के गर्ने अब बाल बच्चाको लागि, आफ्नो पेटको लागि। पेट थिएन त कसैसँग भेट हुन्थेन, पेटको लागि दुख्नु पऱ्यो, दुःख कष्ट गर्नु पऱ्यो, अरू के हुन्छ, यही भन्न चाहन्छु।
अच्छा, ज्ञानेन्द्र साईज्यूलाई के भनिदिने?
ज्ञानेन्द्र साईले अब के भन्ने र उसलाई अब सभासद हो, अब ठुलो मान्छेसँग के गर्ने।
भेलु बाजेकै गाउँ पर्छ?
भेलुबाजे गाउँ पर्दैन नि, भेलुबाजे त यता प्युठान पऱ्यो नि,
प्युठानको खस्यो
खस्यो
भेलु बाजे। अच्छा अच्छा, तपाईँहरूकोदेखि कति टाढो भेलु बाजेको गाउँ?
धेरै फरक पऱ्यो नि।
धेरै नै टाढो,
त्यसै 2 दिन गाडीको यात्रा हो नि।
2 दिन।
जुम्ला भनेको अब प्युठान भन्ने, सल्यान प्युठान भन्ने।
तपाईँलाई नेपालको सबैभन्दा मनपर्ने मेयर चाहिँ को हो?
मेरो मनपर्ने मेरो त बालेन शाह नि,
बालेन शाही मनपर्छ? हर्क साम्पाङ?
उसले गरेर अर्को सम्पादन पनि भयो। अब यो स्वतन्त्र जो छ नि, स्वतन्त्र मान्छे ठिक छ।
बालेन शाहलाई चाहिँ किन मन परेको बालेन शाह?
उसले काठमाडौँ सहर बनाइरहेछ, अरू के हो।
अच्छा अच्छा, केपी बा हुँदैन।
ए त्यो
प्रचण्ड?
प्रचण्ड त
प्रचण्ड कस्तो लाग्छ?
प्रचण्ड पनि ठिकै हो मान्छे, उसले गरी खानु दिँदैन।
गरी खान दिँदैन। शेरबहादुर देउवा हुँदैन, बोलेको बुझ्दैन, बोलेको।
यो फटा बोले बोले बुझ्दैन, बोका हो के हो। ल गयो नि
विदेश गइयो? विदेश गएको छैन। धेरै होला गाउँमा त विदेश जाने साथीहरू।
छ
ल आज उहाँहरूलाई चाहिँ के छ भन्नु? आज इन्डिया आइरहेछ, कति महिना भयो पसेको?
एक महिना
1 महिना भयो। अब कहिले फर्किने?
अब फर्किने हुन्छ होला त्यस्तै चैतको महिना,
चैतमा फर्किने। अच्छा, अब यो यता सकेपछि कता झर्छ?
चैतसम्म बसेर।
उता जयगाउँ,
अब यहाँबाट सक्यो भने जान्छ रुममा, सिलगढी कपडा सपडा धुन्छ, अनि भोलि त्यहाँबाट उता जयगाउँतिर जान्छ, तोते ताङता, रङ्गु, दलगाउँ, कालिम्पोङ डिस्ट्रिक्ट, तपाईँको यता लाभा अलगला साइड दार्जिलिङ सक्यो फेरि आउँछ घुम्छ।
कालिम्पोङ डिस्ट्रिक्ट। अब दार्जिलिङ डिस्ट्रिक्ट सकियो, फेरि घुम्ने।
अब सक्यो भने सामान जहिले सक्यो चैतको महिनासम्म घुम्नै पर्छ, सामान यही छ,
अच्छा अच्छा अच्छा, ल अर्को वर्ष पनि आउने हो।
आइन्छ।
के पो भन्ने तपाईँको नाम?
रमेश
रमेश छेत्री, जुम्ला, वाडा नम्बर।
जुम्ला, वडा नम्बर हिमा गाउँपालिका 2।
अच्छा ल ल, तपाईँले सुनिहाल्नुभयो, यहाँ हाम्रो दाई आज भेट भयो नेपालबाट।
ल त ल,
मेरो धेरै दर्शकले नेपालबाट कमेन्ट गर्नुहुन्छ, दाई हामी पनि आउँछौँ घुम्नु भन्नुहुन्छ, अनि म पनि आउँछु तपाईँहरूको जग्गामा एक दिन घुम्दै भेट्दै है।
आउनु नि हाम्रो जुम्ला। ल
तपाईँको नम्बर पनि हालिदिएको छु र तपाईँहरूलाई औषधि चाहिएमा चाहिँ कन्ट्याक्ट गर्नुहोस्, हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट कालिम्पोङ डिस्ट्रिक्टभित्र होइन।
यतै घुम्छ, सिक्किम छिरै हुँदैन।
सिक्किम चाहिँ छिरिँदैन, सिक्किम छिराइँदैन। अनि सुन चाँदी पनि सस्तोमा 150मैँ पायो हो।
150 रुपियाँ पायो
र शिलाजितहरू रहेछ, अघिको दबाई एकदम दामी। ऊ यहीँ छ दाजु हाम्रो गुरुजी, नाकको त्यो रुगा लाग्दा चाहिँ भयङ्कर त्यो तेल चाहिँ है।
दबाई।
उहाँहरूलाई यसो किनेर सहयोग गरिदिनुहोस् उहाँहरूको व्यवसायमा होइन। अन्यथा तपाईँहरूलाई के कसो लाग्यो यो भिडियो चाहिँ कमेन्ट गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। एक दिन चाहिँ नेपालमा आउँदा भेटौँला है, अर्को वर्ष पनि भेटौँ ल।
हुन्छ, आउनु होला हाम्रो के अरे कर्णाली अञ्चल जुम्लामा राराताल छ विश्वको साउन भदौ।
एकदमै। स्याउ कुन महिनामा फल्छ? यही महिना हो, साउन भदौमा स्याउ खानु आउँछु नि ल।
ल ठिक हो, welcome छ। ल
फोकटै होला नि स्याउ त त्यहाँ।
आउनु न, फोकटै भइहाल्छ नि,
र त्यहाँको स्याउ पनि एक दिन टेस्ट गर्नुपर्ने भयो।
आउनु नि। सिक्किमबाट जान्छ, यताबाट जान्छ, मुगु रारातालमा पुरा छ, पर्यटक क्षेत्र छ कर्णाली अञ्चलमा।
पर्यटकै क्षेत्र छ त्यहाँ।
कर्णाली अञ्चलमा
तपाईँहरूको जुम्लादेखि सगरमाथाको माथिको ट्र्याक चाहिँ कति टाढो पर्छ?
अलि नजिक पर्छ नि, नजिक पर्छ होइन, त्यो चङ्खले हिमाल पर्छ हाम्रो।
त्यहाँबाट त नजिकै हो, हिमाली भेग हो नि तपाईँहरूको।
जस्तै नेपालको 1 रुपियाँ नोटमा छापेको चङ्खले हिमाल त्यहाँबाट रारातालबाट देख्छ, देख्दैन जुम्लाबाट देख्दैन, माथि राराताल भनेको माथि
अच्छा अच्छा, अच्छा, तपाईँहरूकोबाट पनि देख्छ? देख्दैन। त्यहाँ त जोड टुरिस्ट आउँछ।
जोस जान्छ नि टुरिस्ट।
टुरिज्म व्यवसाय किन नगरेको?
अब हाम्रो गाउँमा पर्दैन, अलि माथि नै राराताल भने जुम्ला मुगु पर्छ त्यो।
ल साथीहरू, मौका परे कुनै दिन देखाउँला। अलिकति उहाँको पनि बिजनेसमा समय लिए र मेरो पनि काममा आएको थिएँ लोकलमा। ल दाजु, फेरि पनि भेटौँ है।
ल।
हस् ल।